डान्स रुटिन चाहिँ यहाँहरूले पनि नियमित रूपमा चाहिँ घरमा नाचिराख्नु भएको छ होला भन्ने आशा छ, because it keeps you fresh and definitely helps you think better, होइन? सो अहिले टाइम यस्तो छ, ग्लुमी खालको लाग्छ कहिले काहीँ घर बस्दा बस्दा नै बाहिर किन घाम लाग्यो, you feel gloomy because यो काहीँ न कतै यो स्याड because लकडाउनको कारणले गर्दाखेरि, होइन? सो लकडाउन भनेर चाहिँ अर्को कुरा पनि याद आयो, ए
Oh, let's start the show with this. तपाईँहरू पनि
अमृत भने नखाउने फेरि।
होइन, I think by now सबैजनाले यो सेनिटाइजर भन्ने बित्तिकै चाहिँ how to use it properly भनेर पनि थाहा पाइसक्नु भएको छ। र we've started the show on a very very fun and positive note. एकदम सुपर एनर्जीको साथमा हामी आएको छौँ and I'm very excited to welcome you all Call Kantipur Quarantunesमा। म सागरिका छु with my co-host Srijal over here.
So guys, नियमित रूपमा हात धुनुहोस् र एउटा इन्स्ट्रक्सन पनि थियो, कहिलेकाहीँ हामी बिर्सिरहेको हुन्छ, सो केयरलेस पनि गर्ने बानी बसिसकेको छ अहिलेसम्म। सो नियमित रूपमा हात धोइराख्नुहोस्, सरसफाइ पनि मेन्टेन गरिराख्नु होला। र aside from that, here's Call Kantipur Quarantunes. So आज को गेस्ट आउँदै हुनुहुन्छ भने सायद धेरैजनालाई थाहा छ पनि होला र सायद धेरैजनालाई थाहा छैन पनि होला। So it's an amazing singer जो आज कार्यक्रममा आउँदै हुनुहुन्छ। He's given lot of hit songs, होइन, स्पेसली मुभीको गीतहरूमा प्लेब्याक सिङ्गिङमा चाहिँ अमेजिङ हिट सङ्ग्सहरू दिनुभएको छ। उहाँको बारेमा अझ धेरै एकछिनमा हामी कुराकानी गर्छौँ, होइन? So over the week how is it, कस्तो कस्तो बित्यो तिम्रो यो हप्ता चाहिँ?
Well, very normal. I was looking forward कहिले म यहाँ आएर I get back to the set भनेर, होइन? र I think मैले रियलाइज गरेको कुरा, लाइक you said अघि पनि, अहिले चाहिँ हामी अलिकति केयरलेस भएको हो कि जस्तो कि, because अब स्लोली लकडाउन पनि अलिकति is out हुँदैछ र हामीलाई पनि बानी परिसक्यो कि, सो हामीले हात धुने वा यो सेनिटाइजर लगाउने पनि अलिकति अब it's out of our mind भने जस्तै भएको छ। But that's why we started the show with this concept as well. तपाईँहरू सबैजनालाई रिमाइन्ड गर्नको लागि चाहिँ do not take it for granted anymore, because we still have to be very safe, we still have to be very conscious of using sanitizer and washing our hands and being safe, all of us.
त्यो छँदै नै छ। र साथसाथै अर्को महत्त्वपूर्ण सूचना के छ भने we guys are live on our social मिडियामा हामी लाइभ पनि छौँ। सो कल कान्तिपुर पेजबाट लाइभ गरिरहेको छौँ, कान्तिपुर टेलिभिजनको पेजबाट पनि लाइभ गइरहेछौँ। सो यहाँहरूको केही प्रश्न छ, जिज्ञासाहरू छन् भने चाहिँ यहाँले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र आज जो अतिथि आउँदै हुनुहुन्छ उहाँ सामु चाहिँ हामी त्यो प्रश्न पक्कै पनि राखिदिने नै छौँ। र जो अतिथि आउँदै हुनुहुन्छ नि, सो यस्तो हुन्छ क्या बेला बेला जागेको कस्तो हुन्छ भने when you watch फिल्मको गानाहरू कहिलेकाहीँ चाहिँ अब एक्ट्रेस मन परेर म भए हुन्थ्यो जस्तो लाग्छ, बट यसमा चाहिँ ठ्याक्क राइट अपोजिट छ क्या। You listen to the song and then you feel like I wish I had acted in this song के, not because of अरू भेरिएबल्स भन्दा पनि यहाँ चाहिँ गीतकै कारणले गर्दाखेरि चाहिँ I wish I was a part of this music video or प्लेब्याकको गीतहरू हुन्छ नि, त्यो फिल चाहिँ आउने रहेछ क्या।
Yeah. And also the singer we're talking about, होइन, उहाँको गीतहरू चाहिँ यति राम्रो, यति रोमान्टिक, नाइस सङ्ग्सहरू छ। It has actually set up a relationship goals लागि गीतहरू हुन्छ नि, ब्याकग्राउन्ड म्युजिकमा चाहिँ I want that song भन्ने किसिमको गीतहरू चाहिँ उहाँको छ। So I'm very excited to actually invite him and I think we should not make anybody wait anymore.
Yes, so ladies and gentlemen, let's welcome Hercules Basnet.
Oh, yay. Hello.
Hello, नमस्ते।
Namaste Hercules Dai.
Hello Srijal. Hello.
Hello, Dai. So, first of all, welcome to our show.
Hello
यहाँलाई धेरै धेरै स्वागत छ। अब सोको नामै कल कान्तिपुर क्वारेन्ट्युन्स। अब तपाईँ पनि सायद क्वारेन्टिनमै बसिराख्नु भएको छ, लकडाउनमै हुनुहुन्छ, होइन? कसरी बित्दैछ यहाँको दिन? How is it going दाई?
म साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ टु बी फ्रेङ्क, म चाहिँ नि क्वारेन्टिनमा चाहिँ बसिनँ। किनभने अब फर्स्ट डेदेखि नै सायद मैले चाहिँ नि यो लकडाउन चाहिँ ब्रेक गर्दै हिँडिरहेको छु है।
हजुर हजुर
किनभने अब मेरो कामले पनि मलाई बाउन्ड गर्छ है अब यताउता हिँड्नलाई, अनि मेरो परिवारले गर्दा पनि यताउता म हिँडिरहेको छु होइन।
हजुर हजुर
किन लकडाउन चाहिँ अलिक खुकुलै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ है।
हजुर, त्यो चाहिँ विश्वास गर्नुहुन्छ यहाँले।
अब
अहिलेको लकडाउन जति धेरै भइसक्यो, अब चाहिँ अलिकति खुकुलो पनि हुनु पऱ्यो होइन त दाइ?
हजुर हजुर।
र अब लकडाउनको सन्दर्भमा अर्को कुराकानी गर्दाखेरि चाहिँ अब जस्तो दाइले धेरै प्लेब्याक गीतहरू पनि गाइसक्नु भएको छ फिल्मको लागि, सायद लकडाउन नभएको भए त हामीले अझै 5-10 वटा कतिवटा गीत यहाँको सुन्न पनि पाउँथ्यो होला, होइन?
अनि
सो लकडाउनको कारणले गर्दाखेरि कतिवटा रिलिज हुनबाट चाहिँ रोकिरहेको छ दाइको गीतहरू चाहिँ, स्पेसली मुभीको प्लेब्याक गीतहरू चाहिँ?
मुभी
सायद अब त्यो ठ्याक्कै नम्बर चाहिँ मलाई थाहा छैन, तर 6वटा भन्दा बढी गीत चाहिँ नि हजुर अट्केको छ।
वाउ।
वा होइन, अब 6वटा गीत मात्रै हो, 6वटा मुभी होइन।
तर ओके, सो
हाम्रो लागि त सच अ बिग डिल नि त, तपाईँले पो
6वटा गीत हो होइन, धेरै नै गीत हो नि त दाइ, 6वटा गीत भनेको त।
त्यही त।
हजुर।
ओके,
हजुर, सो दाइ, मलाई सोध्नु मन लागेको चाहिँ अब सिन्स तपाईँ धेरै यस्तो प्लेब्याक सिङ्गिङमा हुनुहुन्छ होइन, र यो कोरोनाले गर्दाखेरि सबै एस्पेक्टमा चाहिँ लाइफ अलिकति स्लो डाउन भएको जस्तै हुन्छ, सबै किसिमको वर्कलाई ह्याम्पर पनि हुन्छ र I think movie industry पनि अलिकति सायद स्लो डाउन हुन्छ होला अबको फ्युचरमा। सो तपाईँको चाहिँ do you have any backup plans कि अथवा कसरी अगाडि बढ्ने यहाँको सोच छ, or are you thinking of coming up with your own songs? के छ दाइ यहाँको फ्युचर प्लान्स?
यो लकडाउनले चाहिँ नि अब मलाई धेरै चिज सिकायो कि अब यो मुभी म्युजिक भन्दा बाहेक पनि अरू धेरै चिजमा होइन।
हजुर
अब भनौँ न सानो भन्दाखेरि अब खेतीबारी भनौँ, सानो सानो यो काठमाडौँ घरमा पनि मान्छेहरूले चाहिँ नि गार्डनिङ गरेर चाहिँ त्यहीको खानाहरू गर्ने, उब्जाउने, त्यही खाने होइन, त्यो भइरहेको थियो।
हजुर,
अब मेरो लागि चाहिँ नि मेरो करियर वाइज चाहिँ नि अब म पहिला म्युजिक इन्डस्ट्रीमा थिएँ एन्ड then into movie हो नि त होइन। सो मलाई चाहिँ त्यस्तो मतलब गीत सुन्दाखेरि चाहिँ नि मतलब रेडियोको, हामीसँग रेडियो छ, त्यसपछि युट्युब छ, यताउता छ, यसले केही ह्याम्पर गर्दैन होला। तर मुभीको लागि चाहिँ अब यो हलमै जानुपर्छ होइन।
सो त्यसले गर्दाखेरि कतै न कतै कामहरू चाहिँ अड्कि नै रहेछ, रिलिज हुनुबाट चाहिँ वञ्चित भइरहेछ अहिलेको लकडाउनको कारणले गर्दाखेरि, होइन त दाइ?
मुभीलाई चाहिँ अलिकति मेरो लागि चाहिँ अड्काएको छैन होइन, म गरिरहेको छु।
हजुर, तर रिलिज हुन पाएन, त्यो आफ्नो ठाउँमा छ। बट असाध्यै दाइ, what do you enjoy हुन्छ नि, यो प्लेब्याकमा जब गीत गाइन्छ र आफ्नो सिङ्गल गाइन्छ एकदम फरक हुन्छ होइन।
Yeah.
सो प्लेब्याकमा अब जस्तो डिरेक्टरले भन्छ म्युजिक डिरेक्टर यो फिलमा गाउनु पऱ्यो, यो सिन यस्तो छ, यसको फिल यस्तो हुनु पऱ्यो भनेर गाउनु लागिरहेको हुन्छ सिङ्गरहरूलाई, आर्टिस्टहरूलाई। र एउटा सिङ्गलमा त अब आफ्नै तरिकाले यहाँले रिलिज गर्नु पाउनुहुन्छ, गीत पनि आफ्नै तरिकाले कम्पोज गर्नु पाउनुहुन्छ होइन। सो कुन चाहिँ बेसी इन्जोय गर्नुहुन्छ यहाँले?
हजुर। होइन, अब यस्तो भएको थियो कि मेरो यो जेरीको फर्स्ट प्रोजेक्ट चाहिँ नि हाम्रो नरेन लिम्बू दाईले चाहिँ नि स्टार्ट गर्नुभयो हो। अनि त्यसपछि he left यो म्युजिक डाइरेक्सन, यो कामै छोडिदिनु भयो कि।
हजुर हजुर,
अनि त्यसपछि एक्कासी म माथि आयो कि सबै भार।
ओहो,
अब मैले म्युजिक डाइरेक्सन चाहिँ गरेँ होइन, मैले कम्पोज मात्रै गरेँ हो।
हजुर
अनि एक्कासी आउँदाखेरि चाहिँ नि अब लगभग अडिसन दिए जस्तो हुन्थ्यो कि मलाई यो फिल्मको लागि काम गर्दाखेरि।
हजुर,
एउटा नर्मल मान्छेलाई त फिल्मको मान्छेहरूले अब काँचै खाइदिन्छ भनौँ न, ए धेरै गाह्रो हुन्छ फर्स्टमा।
ओके, हजुर,
तर नाउडेज I enjoy मतलब मुभीहरूमै गीत गाउनलाई होइन।
अह
I think बिस्तारै बानी पर्दै पनि जान्छ, you get used to it as well होइन।
अह
र अघि I think we still have so much to talk about, but should we start with the song, I think, Srijal?
अह Sure, definitely दाइ। अब धेरैजनाले चाहिँ यहाँको लाइभ पर्फर्मेन्स हेर्न पर्खेर बसिरहेका छन् घरमा, सामाजिक सञ्जालमा फोन खोलेर रेडी भएर बसिरहेका छन्। साथसाथै गफ पनि हामी एकछिनमा गरि नै हाल्छौँ। सो दाइ, could we start with a beautiful song दाइ?
स्योर स्योर, कि मैले यही लाइभ गाउने हो कि
हजुर दाइ,
हजुर।
तपाईँहरूले टिभीमा मेरो बजाइदिनुहुन्छ?
दाइ कहाँ माइन्स nope
No lip sync over here. Okay, this is not a movie. त्यही त।
हुन्छ। कुन गीतबाट?
एनी दाइ, जुन यहाँलाई मन लाग्छ त्यही गीत दाइ।
Any song, any song.
Okay, मेरो पुरै त गाउने होइन होला नि त होइन? We have some limited time.
Anything up to you दाइ, पुरै गाइदिनु भयो भने एकदम रमाइलो, आधा गाइदिनु भयो भने ठिकै छ दाइ।
ओके, यो चाहिँ नि यो गीतको नाम चाहिँ नि माया संसार हो होइन।
हजुर, one of my favourite songs.
म थोरै Thank you. मनको शक्ति जिउने आधार माया हो, आनन्दको सागर जीवनको श्रृङ्गार माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया हो माया, माया हो माया। हे ओ हो ओ हो You भन्न चाहन्छु।
Yay! Thank you so much Dai. We had an amazing time, especially यस्तो मिठो आवाज यहाँको लाइभमा सुन्दा पनि कस्तो रमाइलो लाग्यो।
पक्कै पनि।
Thank you so much one more time. र अघि मैले सङभन्दा अगाडि भन्दै थिएँ नि होइन, दाइले अघि पनि भन्नुभयो कि यो लकडाउनले यो whatever is happening in the world होइन, यसले चाहिँ धेरै लाइफ लेसन सिकायो कि म्युजिकभन्दा बाहेक पनि we have a life of our own. र तपाईँको त you have beautiful family, you have a beautiful daughter as well. So apart from being a singer, you also a parent. So तपाईँले चाहिँ कसरी यो टाइमलाई स्पेन्ड गर्दै हुनुहुन्छ र साथसाथै since you have a daughter होइन, does she also give you trouble, like म पनि बाहिर जान्छु or I wanna go out, I wanna do this and that, how is she coping up with this?
My daughter is just मतलब 2 years old, मतलब
हजुर।
Oh.
2 पनि भएको छैन ऊ।
ओहो।
Uh-huh.
अब उसको त्यस्तो डिमान्ड यताउता त्यस्तो केही पनि सुरु भएको छैन, बट स्टिल मलाई चाहिँ नि अब म कहीँ बाहिर भयो भने चाहिँ नि मलाई मोर देन अब 20 डेज, अस्ति म अस्ट्रेलिया बस्दाखेरि पनि होमसिक भइसकेको थिएँ कि अब त्यो 10
हजुर। हजुर।
Mm-hmm.
दिन नै त्यस्तो भइसकेको हुन्छ होइन। प्लस छोरी मात्रै होइन नि त फ्यामिलीमा, वाइफ छ, त्यसपछि मम ड्याड छ, भाइ छ होइन।
Mm-hmm.
हजुर।
उनीहरूप्रति पनि इक्वल अमाउन्ट अफ रेस्पोन्सिबिलिटी छ मेरो होइन, इक्वल टाइम दिनुपर्ने रहेछ भनेर चाहिँ नि यो लकडाउनले पनि सिकायो होइन।
हजुर।
Mm-hmm.
अनि प्लस एकदम धेरै टाइम दिइरहेको छु मैले।
ओके।
Mm-hmm.
So दाइको हामीले यस्तो सोसियल मिडियाजहरू हेर्दाखेरि चाहिँ दाइ कता कता कम एक्टिभ हुनुहुन्छ, अलिकति धेरै बोल्नुहुन्न, त्यति धेरै बोल्ने नेचरको हुनुहुन्न कि यस्तो कता कता सङ्केत पाइन्छ होइन? सो तपाईँ अलिक कम बोल्नुहुन्छ सोसियल मिडियामा, अलिकति कम इन्टरेक्सन छ हो दाइको?
कम इन्टरेक्सन अब यसलाई कसरी लिने हो होइन। अब मलाई यस्तो लाग्छ कि म जतिको मान्छेले कम इन्टरेक्सन गरेकै राम्रो हो, किनभने मलाई धेरै चिज थाहा पनि छैन होइन। अब कम थाहा भएर धेरै बोल्नु राम्रो होइन जस्तो लाग्छ है।
Mm-hmm.
अनि आफ्नो काम पर्दाखेरि चाहिँ नि अब धेरै अब यो देशको यता स्थिति देखेर रिस उठ्दाखेरि यताउता यताउता अब काम हुँदाखेरि सोसियल मिडियामा अलिकति
हजुर। आक्रोश देखिराख्नु भएको छ यहाँले अहिले। सो दाइ, let's get back to music होइन। अब धेरै जसो दाइको लभ सङ्ग्सहरू एकदमै हिट भएका छन् होइन, र यो लभ सङको इन्सपिरेसन्सहरू कहाँबाट पाउनुभयो अनि how did it all start हुन्छ नि, एउटा पछि अर्को लभ सङ, अर्को पछि अर्को लभ सङ गर्दै अमेजिङ हिट पछि हिट दाइले दिँदै गइराख्नु भएको छ।
Mm-hmm.
सो यो कसरी मिल्दै गयो दाइ यो सबै?
I don't know, तर मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ नि अब म्युजिकमा पहिलेदेखि रिलेटेड हो होइन। अब तर यो म्युजिकको चाहिँ नि मलाई थाहा भएन।
हजुर।
म पहिला चाहिँ नि एकदमै भनौँ न ट्रेजेडी टाइपको, मान्छेलाई सुन्न मन लाग्दैन थियो होला है त्यस्तो गानाहरू, किन
ओके।
Mm-hmm.
बिछोड भयो, आँसु यान त्यान यस्तो होइन।
हजुर हजुर।
तर मान्छे एकचोटि अब आफैले एकदम फिल गर्न थालिसकेपछि अब लभ के हो, हामी अब त्यो आफसे आप आउँछ होला।
हजुर।
अब त्यो लभ मेरो वाइफ मात्रै हुनु पर्ने भन्ने जरुरी छैन। अब त्यो मेरो मैले एउटा गीत चाहिँ मेरो ग्रान्ड ममलाई सम्झेर लेखाएको थिएँ।
हजुर।
अब एउटा
Mm-hmm.
ओके।
आमालाई अब यस्तो त्यही चिजहरूले मैले एउटा भागवत गीताबाट चाहिँ नि के अहिले भर्खरको माया संसार भन्ने चाहिँ नि
Mm-hmm.
हजुर।
भागवत गीता सानो बुक, त्यो ठुलो त म पढ्न
हजुर।
हजुर।
सक्दिनँ, तर सानो एउटा बुक थियो यत्रो, मम्मीले मलाई मेरो ट्राभलिङ ब्यागमा राखिदिएछ।
हजुर।
Mm-hmm.
अनि त्यही सानो पढेर चाहिँ नि त्यसमा चाहिँ नि म नै संसार हो, म नै फलानु हो, म नै ढिस्कानो हो, यताउता थियो होइन।
ओके।
Mm-hmm.
मतलब कृष्णजीले त्यसरी भनिरहनु भएको छ होइन। सो कृष्णजीलाई हटाएर चाहिँ नि मैले माया हो भनेर चाहिँ राखिदिएको थिएँ कि। So inspiration comes from everywhere.
okay.
Mm-hmm.
हजुर।
I think love is also the purest form of emotion होइन। र तपाईँले भन्नुभएको जस्तै आफूले चाहिँ अब सबै कुरामा यो पोजिटिभ लभ अथवा यो इमोसनलाई फिल गरेपछि inspiration can come from anywhere and everywhere.
definitely. र I think जो जसले यो गीत सुन्नुभएको छ माया संसार होइन, र दाइको जुन चाहिँ अहिले स्टोरी आयो कसरी उहाँले गीत क्रिएट गर्नुभयो भने I think कसैले पनि सोचेको थिएन होला कि दाइले त्यो पार्टबाट निकालेर चाहिँ त्यहाँ कम्पोज गर्नुभयो भने सबैजनाले चाहिँ पक्कै पनि यो लभसँग रिलेटेड नै थियो।
त्यही त।
सो काहीँ न काहीँ के सोचेर गर्नुभयो होला, but amazing story behind it. So Hercules दाई, we'll catch up with you again in a bit. So अब यहाँको लागि पनि एउटा सरप्राइज छ, we've got amazing singers with us होइन। सो धेरैजनाले यहाँको गीत गाउनुहुन्छ, धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ यहाँको गीत एकदमै मन पराउनुहुन्छ र बेला बेलामा गाइ पनि राख्नु भएको हुन्छ। त्यस्तै गरी एकजना प्रतिभा भएको एकदम ट्यालेन्टेड भाइ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी एकछिनमा कनेक्ट गर्छौँ। सो दाइलाई will see you in a bit. So अहिलेको लागि चाहिँ ladies and gentlemen, we heading over commercial break. We'll catch you guys after that.
Alright, Welcome back one more time. You're watching Call Kantipur Quarantunes, a show which is all about knowing our artists better, and it's all about good music. र यो show मार्फत I'm sure you know by now that हामीले चाहिँ फ्यान्सहरूलाई आर्टिस्टहरूसँग पनि कनेक्ट गर्छौँ लाइभ भिडियो च्याटबाट, र तपाईँहरूले पनि आफ्नो भिडियोज, आफ्नो सिङ्गिङको, आफ्नो कुनै पनि ट्यालेन्टको भिडियोज चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। And the process is,
It's very simple. Make घरमै बसेर आफ्नो मोबाइलबाट रेकर्ड गर्नुहोस् अर राम्रो डिभाइसेसहरू छन् त्यसबाट रेकर्ड गर्न सक्नुहुन्छ र make sure that the video is only 90 seconds long, त्योभन्दा एक्सिड चाहिँ नगरिदिनुहोस्। And you guys can send it us to callkantipur2018@gmail.com चाहिँ यहाँले पठाउन पनि सक्नुहुन्छ। त्यहाँ इन्फर्मेसन पनि आइसकेको छ, त्यो इन्फर्मेसन फलो गरेर चाहिँ यहाँले हामीलाई भिडियोजहरू पठाउन सक्नुहुन्छ। सो केही उत्कृष्ट भिडियोजहरू हामी यहाँलाई देखाउँछौँ पनि, एट the same time जसले चाहिँ भिडियो पठाउनुहुन्छ तीमध्ये एकजनालाई चाहिँ हामी अपर्च्युनिटी पनि दिन्छौँ to sing along with the singer as well. So त्यो opportunity पनि छ।
yeah, I think that's a great platform and it's going to be such a special moment as well. आफूले आइडलाइज गरेको आफूलाई मनपर्ने सिङ्गर सँगसँगै गाउन पाउँदा होइन, लाइभ Interact गर्न पाउँदा।
Yeah.
र आज पनि हामीसँग एकजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ, and I call him special because he's actually very young होइन। सो यो एजमा पनि he's very talented, and let's welcome our guest and the fan as well.
True. All right.
Hello.
So we've got everybody here. We've got Hercules Dai, त्यसै गरी Prabhav पनि हुनुहुन्छ। So Prabhav, welcome to Call Kantipur.
Thank you.
So Prabhav, Hercules Dai पनि यही हुनुहुन्छ। सो तपाईँले हर्कुलिस दाईको गीत पनि सुनिराख्नु भएको छ। Anything that you want to say to Hercules Dai?
I would like to sing one song, Hercules दाइकै के हो माया हो भन्ने।
हजुर, ओके। केही प्रश्न छन्? केही प्रश्न सोध्न चाहनुहुन्छ हर्कुलिसजीलाई?
सो यो के हो माया हो गीतको रिजन चाहिँ, यसको बिहाइन्ड the scene चाहिँ के रिजनले बनाउनु भएको यो, यसको स्टोरी के सुनाइदिनुहोस् न केही छ भने।
यसको स्टोरी योभन्दा अगाडि मैले फेरि यस्तो गीत गरेको थिइनँ।
हजुर
योभन्दा अगाडि अब फिल्ममा काम गर्छु भनेर मलाई थाहा थिएन।
हजुर
स्टोरी के थियो भने नरेन दाई अनि एउटा नरेन लिम्बू दाई अनि एउटा गीत चाहियो भनेर भन्नुभयो। अनि त्यसपछि हाम्रो सम्राट गौचन दाई अनि नरेन लिम्बू दाई, अनमोल अनि अभिषेक, हामी चारजना बसेर त्यहाँदेखि फिल्मको बारेमा चाहिँ नि स्क्रिप्टहरू हामी छलफल गरिरहेको थियौँ होइन।
हजुर हजुर
अनि यस्तो यस्तो चाहियो भने then अब it happen, मैले यस्तो यो गीत यस्तो बनाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर। So
But I think it's one of your most loved songs कि अहिलेसम्म पनि यत्रो इयर्स भइसक्यो होइन त्यो फिल्म आएको, यो गीत आएको, but still this is one of my favorite songs as well.
definitely
And like I said, it's such a beautiful song, and I think Prabhav wants to sing that song for you.
definitely. So Prabhav, are you ready? तपाईँ रेडी भयो? We are ready as well.
All right.
Alright.
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर।
ब्युटिफुल।
के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। डोलाइरहे हरेकचोटि तिम्रो आँखामा डुबेर, हारिरहे तिम्रो सोचमा, उडिरहे तिमीलाई सम्झी बादल पारेको देशमा यो मुटुलाई सोधी हेर। मलाई बनाउँछ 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 तेरो के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो। Thank you.
Amazing. कस्तो मिठो गर्नुभयो Prabhav is just 17. Hercules दाई, प्रभव भर्खर हिज 17 होइन, he sings this beautifully. दाइलाई कस्तो लाग्यो उसको पर्फर्मेन्स?
हेलो प्रभाव,
Hello.
अब कस्तो लाग्यो भन्दाखेरि फेरि जज बसे जस्तो होला होइन, एकदम राम्रो होइन। अब फेरि जज स्टाइलले दिएँ है मैले
हुन्छ दाइ, केही छैन, आज जजै बनिदिनुहोस् न त, केही छैन, is learning as well होइन।
है। कुनै पनि गीत आफूले गाउँदाखेरि चाहिँ नि आफ्नै बनाएर गाएको चाहिँ नि मलाई मनपर्छ होइन।
हजुर,
अनि मलाई I enjoy it.
Okay, केही सजेसन्सहरू के दिन चाहनुहुन्छ दाइ प्रभवलाई?
अब यो जस्ट 17 होइन, अब यसमा निरन्तर लागिराख्यो भने चाहिँ नि राम्रो हुन्छ होइन।
Sure.
अब फेरि मतलब I don't think मैले अहिलेको यङ्स्टरहरूलाई चाहिँ सजेसन मतलब दिनुपर्छ, they know everything. अब एकदम फास्ट गइरहेको छ सबै चिजहरू होइन।
हजुर,
You know your best भन्न चाहन्छु होइन, अनि अल the best पनि भन्न चाहन्छु।
I think
okay,
Thank you.
that's very sweet, and I think Prabhav has a very bright future as well, कि singing ma pani, because your voice is amazing, Prabhav.
true. So I think it's time we show some other videos as well. So Hercules दाईको टन्नै हिट गीतहरू छन् जुन चाहिँ अरू व्यक्तिहरूले पनि हामीलाई गाएर पठाउनु भएको छ र यतिखेर प्रभवलाई बाई भन्न चाहन्छु। So Prabhav, thank you so much for joining us and Hercules दाई will see in a bit again. So meanwhile यहाँले भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ अहिले। So we'll be showing the videos and I think we're ready with the videos as well.
Yeah, we're ready with the videos. Thank you so much, Prabhav. Bye-bye.
Bye Prabhav.
Bye-bye.
So ladies
चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दियो। चाहन्छु मेरो जीवन सबै जियो।
Yeah, again, a very beautiful song. अलिकति सायद टेक्निकल एरर्सहरू आयो, but I think it's understood अहिलेको टाइममा, होइन?
Yeah.
So again, back to Hercules ji. I think we are still connected with him.
Hello.
So
Hello.
हजुर।
I wanted to ask के होइन, तपाईँले अब यत्रो टाइममा जुन तपाईँको सिङ्गिङ करियर छ, कतिजनालाई इन्सपायर गर्नुभएको छ when they sing in front of you, जस्तै अघि प्रभावले गायो, त्यसै गरेर we had another fan video as well. How does it make you feel? तपाईँलाई कस्तो लाग्छ यति धेरै माया पाउनु भएको छ र साथसाथै so many people are actually inspired by you?
राम्रो लाग्छ नि अभियसली। अब आफ्नो गीत अलग अलग भर्जनमा
हजुर
हजुर।
अनि डिफ्रेन्ट, ए यसलाई यस्तो मुड पनि दिन मिल्ने रहेछ, यसलाई यसरी पनि गाउन मिल्ने रहेछ भनेर थाहा पाउँदाखेरि चाहिँ नि राम्रो पनि लाग्छ। प्लस अब अरू पनि राम्रो काम, मतलब अरू पनि कामहरू गरौँ जस्तो त्यो प्रोत्साहन मिल्छ होइन।
हजुर। र म हर्क्युलिस दाईलाई अर्को पनि एउटा प्रश्न चाहिँ के सोध्न मन लाग्थ्यो भने, मायाले बोलेको भन्ने जुन चाहिँ गीत छ, यो चाहिँ दाईको कम्पोजिसन र लिरिक्स पनि छ यो गीतमा होइन, तर गाउनु चाहिँ भएको छ सुगम पोखरेलजीले। सो कहिलेकाहीँ मैले आफै गाएको भए हुन्थ्यो यो गीत जस्तो फिल भएन त, how did this project go to Sugam दाई र यहाँले चाहिँ कम्पोजिसन लिरिक्समा मात्रै काम गर्नुभयो यसमा चाहिँ?
सुगम दाई is one of the best singer we have in our industry होइन,
हजुर,
No doubt, no doubt.
No doubt. अनि प्लस सुगम दाईको स्वर यसमा एकदमै अब भनौँ न टाँसियो, नङ मासु टाँसिया जस्तो।
हजुर हजुर,
अनि मैले सायद गाए भए यो लेभलमा पुग्दैन थियो होला। अनि आदरणीय सुगम दाईलाई चाहिँ नि म धेरै धेरै मनबाट धन्यवाद दिन चाहन्छु होइन। He is always been with me मेरो सुरुवाती दौरदेखि होइन।
हजुर हजुर,
thank you भन्न चाहन्छु होइन।
Okay, अँ,
I think that was very modest of him as well, okay? Because यहाँको आवाज पनि यत्तिकै राम्रो छ होइन, र यो गीतमा सायद तपाईँको आवाज भएको भने पनि this song would have been really nice होइन, र अहिले पनि it's very nice. So अर्को एउटा क्विक क्वेसन चाहिँ I want to ask, मैले सुरुदेखि म सोध्छु भनेर बसिरहेको थिएँ, तपाईँको नाम चाहिँ होइन, is it like your real name or a stage name?
स्योर,
कि I'm sure you get this question a lot. Hercules भनेर चाहिँ यो तपाईँको रियल नेम हो कि स्टेज नेम हो यो?
I get this a lot.
हजुर,
त्यही त, त्यही त।
Actually मैले भनेको थिएँ फर्स्टमा म के भन्छु भने मेरो ग्रान्डफादरले मेरो यो नाम राखिसकेको हो,
ए ओके, हजुर
गङ्गाबहादुर बस्नेत, लेट गङ्गाबहादुर बस्नेत होइन।
हजुर,
हजुर,
अनि एक्चुली अफिसमा नि मलाई, म एक ठाउँमा काम गर्थेँ एयरलाइन्समा, अनि एउटा बहिनीले सोध्नुभयो होइन, तपाईँको नाम कसले राख्यो भने मैले मेरो ग्रान्डफादरले राखे।
अँ अँ, हजुर
अनि ग्रान्डफादरहरूले कहाँ यस्तो नाम राख्छ नि?
त्यही त, it's a very cool name के।
No, my grandfather was very educated होइन।
हजुर,
अनि त्यो अनुसारले चाहिँ म बच्चामा एकदम बलियो थिएँ। अनि यस्तो कहानी छ कि म खाना खाँदिनथेँ सानो उमेरमा, मेरो जिब्रोभरि घाउ थियो। अनि सो म एकदम जुसहरूमा डिपेन्ड गर्थेँ।
अँ,
मेरो ड्याड त्यति बेला नेपाल एयरलाइन्समा काम गर्छिन्थ्यो होइन, पहिलाको रोयल नेपाल एयरलाइन्समा।
ओके, हजुर हजुर,
अनि एकदम जुसमा चाहिँ नि म डिपेन्ड हुन्थेँ। अनि पुरै रोयल नेपालको चाहिँ नि तलब मैले खान्थेँ, सकाउँथेँ भनेर चाहिँ नि। सो म बिस्तारै बिस्तारै एकदम म अहिले पनि म एकदम चाम्रो नै छु मेरो छालाहरू हेऱ्यो भने, तर त्यही हिसाबले होला सायद।
हजुर,
अनि मेरो छोरी पनि त्यस्तै छ कि
ओके
यो because of that अनि I got that name.
Okay,
मेरो फर्स्ट नेम चाहिँ नि मेरो ड्याडको नाम अरुण बस्नेत अनि वरुण बस्नेत थियो कि म।
हजुर हजुर,
त्यो बिस्तारै हर्क्युलिज भयो।
ओके।
अनि
सो त्यसपछि हजुरबाले पहिले नै राखिदिनु भएको थियो स्टेज नेम चाहिँ होइन, यहाँको बच्चादेखिको नाम नै यही हो। So I think
Real name.
हजुर
lot of people got the answer to it as well. So अहिले चाहिँ यतिखेर धेरैजना लाइभ पनि हेरिरहेको छन्, धेरैजनाले कमेन्ट के गरिरहेछन् भने रिक्वेस्ट गरिरहेछन्, can we hear another song भनेर चाहिँ रिक्वेस्ट गरिरहेछन् होइन। सो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी आइसकेको छौँ। सो दाइ, could we listen one more song from your side दाइ?
A स्योर। अब म कुन चाहिँ गाउँ,
Any song, any that's your favorite दाइ?
मलाई मेरो बेस्ट सङ त मैले गाइसकेँ है।
हजुर,
I don't know कुन गाउने, कस्तो म कन्फ्युज भयो कि अब।
एनी सङ दाइ, any that you want to sing, जुन गाउनु भए पनि हुन्छ।
ए ओके, चाहन्छु, मैले अघि भनेको थिएँ नि, मैले ग्रान्ड मदरको लागि लेखेको।
हस्,
हजुर।
ओके,
अब यो चाहिँ गीतभन्दा नि बढी कन्फेसन हो कि अब मेरो ग्रान्ड मम पनि सी पास अवे होइन, तर म सानो छँदा मैले उहाँलाई धेरै दुःख दिएँ कि।
अँ, हजुर,
अनि सो यही जेरीको बेलामा चाहिँ नि मलाई एउटा यो ट्रेजेडी नम्बर आएको थियो होइन। अनि सो त्यति बेला चाहिँ नि जस उहाँलाई सम्झेरै लेखेको थिएँ है, and the script as well.
हजुर, okay, Very nice.
Very sweet.
So कता न कता फर्गिभनेसको लागि बच्चामा चकचक गरेको कुरालाई कता न कता फर्गिभनेसको कारण पनि छ जस्तो लाग्यो यसमा। सो दाइ, whenever you ready, we are ready.
हजुर,
I think you should lip sync it.
A Okay.
I'll try.
चाहन्छु तिमीलाई मेरो जिन्दगी सबै दिऊ, चाहन्छु तिमीसँग मेरो जीवन सबै जिउ। कति सपनाहरू थिए मनभित्र, कति बगे आँसुमा, मेरा जीवनका सारा इच्छाहरू रहेनन् भाग्यमा। के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी छ धारमा। के म किन्न सक्छु दिनहरू, मेरो जिन्दगी छ धारमा।
छिया छिया भइगयो सपना, चाहन्छु तिमीलाई मेरो जिन्दगी सुइदियो। That's it.
And yeah, definitely.
Wow, that was amazing listening to him live, होइन त?
And जुन यो गीतलाई पहिला हेर्ने नजर र अहिले आफ्टर the story होइन, it's even more meaningful, it's even more beautiful के यो जुन तपाईँको ग्रान्ड ममको स्टोरी सुनेपछि चाहिँ the lyrics made so much more sense जस्तो मलाई चाहिँ लाग्यो।
ट्रु। सो हर्क्लिस दाइ, अब अन्त्यतिर पनि आइसकेका छौँ होइन। सो यतिखेर धेरैजनाले चाहिँ हामीलाई प्रत्यक्ष पनि हेरिराख्नु भएको छ र धेरैजना चाहिँ अब यहाँसँग कुराकानी गर्न पनि खोजिरहेका थिए, तर we could only give opportunity to just one person होइन। सो प्रब्लली आज त्यो अपर्च्युनिटी पाएर दाइ, anything that you want say to this youngster जो म्युजिकमा लागिराख्नु भएको छ, के सजेसन्सहरू दिन चाहनुहुन्छ, anything that you want say to people?
म पहिला अघिको कुरा क्लियर गर्न चाहन्छु, किनभने मैले लकडाउन ब्रेक गरिरहेको छु।
हजुर।
यसको मतलब यो होइन कि तपाईँहरूले पनि ब्रेक गर्नुहोस् त्यो भन्नु खोजेँ। म आफ्नै सेफ जोनमा छु होइन।
हजुर हजुर।
अनि अब म म्युजिसियनहरूलाई मैले भने नि त, म यङ्स्टरहरूलाई चाहिँ नि केही पनि सजेसन दिन चाहन्न, किनभने उहाँहरूलाई सबैलाई थाहा छ के गर्नुपर्छ के गर्नुपर्छ। बरु उहाँले मलाई सजेसन दिनुहोस्।
Nice.
मभन्दा अलिकति एजेड, मभन्दा हस्तीहरूलाई चाहिँ केही सजेसन दिन चाहन्छु भने आफूभन्दा यङ्स्टरहरूलाई चाहिँ नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। That's how we develop our self and our industry होइन। सँगै सँगै हाते मालो गाँसेर जानुपर्छ होइन।
पक्कै पनि, पक्कै पनि। सो दाइले भनेअनुसार like we should give opportunity to the young generation as जो आइराख्नु भएको छ र साथ र सपोर्ट भयो भने पक्कै पनि यो देशबाट अझ धेरै अमेजिङ कलाकारहरू बाहिर निस्किन्छन् होइन।
Yeah.
सो डेफिनेटली त्यो साथ र सहयोग चाहिँ भोलिको दिनमा अपेक्षा पनि गरेको छ भने अहिले पनि छ। सो अझै धेरै बढोस्, त्यो सद्भाव पनि अझै धेरै बढोस् होइन त।
डेफिनेटली यङ्स्टर्सहरूलाई, यङ ट्यालेन्टहरूलाई इन्करेज गर्नु पनि एकदमै आवश्यक छ र we really hope that फ्युचरमा पनि यहाँको जुन छवटा रिलिज पछि पनि हामीले चाहिँ एकदम धेरैभन्दा धेरै गीतहरू सुन्न पाऊँ, चाहे त्यो मुभिजमा होस्, चाहे त्यो यहाँको पर्सनल एल्बम्सहरूबाट पनि। We really hope to hear more from you.
And yes, wait, के भन्छ, अब म कान्तिपुरको स्टेजमा छु भने I would like to promote my song.
हजुर हजुर,
हजुर हजुर हजुर, Yeah,
Can I do that?
sure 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 दाइ,
sure
मैले हिजोभन्दा can I sing
हुन्छ,
डेफिनेटली डेफिनेटली दाइ।
है?
sure, why not.
यो गीत चाहिँ मैले अस्ति भर्खर निकालेको थिएँ। अनि अब अहिलेको के छ भने ट्रेन्ड गीतहरूलाई चाहिँ नि पुरै पैसा हालेर चाहिँ नि, जस्तो झारपात गीतलाई पनि माथि ट्रेन्डिङमा ल्याउने होइन। एउटा साथीले स्टेटसमा लेखाएको थियो कि नेपालको हालत बुझ्नु छ भने ट्रेन्डिङ लिस्टमा हेर भनेर भन्थ्यो कि।
हजुर।
सो मसँग चाहिँ I don't want to promote it, मतलब मेरो पैसा हालेर मेरो डलर खर्च गरेर I don't want to promote it.
ओके।
मलाई जेन्युन भ्युवर चाहिएको छ।
जेन्युन लिसनर्स भइदियो भने चाहिँ राम्रो होइन त दाइ?
यस, लिसनर्स भ्युवर पनि भिडियो छ यसको।
ओके, हजुर हुन्छ दाइ, we are ready to listen to the song दाइ।
ओके। मायाको पहिलो बोल तिम्रो लागि मेरो छ चाहना यो मेरो, तिमीलाई खुसी बनाऊ तिमीलाई महसुस छ चाहना। आँखालाई सोध प्रेमको असर के छ त्यहाँ तिम्रो मनको खबर, जानी नजानी म पुगे कहाँ, डुल्छु अब यो सपनाको सहर। अनि माया नै माया किन छ हावाभरि, कतै तिमीले गर्यो कुनै जादु, हिजोभन्दा आज धेरै माया बस्यो, हिजोभन्दा आज धेरै माया बस्यो।
Thank you so much.
Amazing Dai, thank you so much for singing for us होइन। सो यो लास्टको चाहिँ एउटा ट्रिट थियो हामी सबैलाई जानुभन्दा अगाडि र यो पनि गाइदिउँ, त्यसको लागि धेरै धेरै धन्यवाद दाई।
हजुर,
Music video is amazing, music video पनि एकदम राम्रो छ यो गीतको होइन, हामी सबैजनाले हेरि पनि सकेको छौँ यो गीतको। सो दाई, thank you so much for joining us र होपफुली भोलि पर्सिको दिनमा पनि थिङ्क it normal एक दिन हामी सेटमै बसेर पनि यहाँसँग कुराकानी गर्छौँ नै, त्यो पनि छँदैछ। बट अहिलेको लागि चाहिँ बिदा माग्ने बेला पनि भइसकेको छ। Thank you so much for being a part of Call Kantipur Quarantunes दाई।
thank you. I'd like to thank you.
Thank you. Good night. Bye bye. Bye. And with that, we are back, Srijal and Sagarika again.
Yeah, so अघि नै हामी भिडियोजको कुराकानी गरिरहेको थियौँ नि, जस्तो यसरी भिडियोज पठाउनुहोस्, त्यसरी भिडियोज पठाउनु भनेर।
होइन र
सो त्यसै गरी धेरैजनाले भिडियो पठाउनु भएको थियो। अघि नै हामीले एउटा भिडियो हेऱ्यौँ भने अर्को भिडियो पनि हेर्न बाँकी छ।
There's one more.
Yeah, there is one more as well, so we'll show that as well. तिमी पनि कहिले गाएर यसो डान्स गरेर हाल्दैन video?
म सुरुमै नाच्छु त, यति धेरै मैले यति धेरै कमेन्ट्स पनि पाउँछु यो सुरुमा नाचेको, and I think this is the spirit of the show as well होइन। सो अहिलेको लागि चाहिँ मेरो डान्सलाई फोकस नगरेर let's look at the video that we have for now.
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश बाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। हो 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 ना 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 ना।
That was amazing, very beautifully sung होइन। सो कस्तो मिठो गाउनुभएको छ उहाँले पनि, and it's amazing talents out there. So यही ट्यालेन्ट्सलाई चाहिँ एक्चुली साउट आउट गर्न चाहन्छौँ that you guys can send us videos like this. So यहाँले पनि गाएर चाहिँ हामीलाई भिडियोजहरू पठाउन सक्नुहुन्छ, डान्स गरेर पनि भिडियोजहरू पठाउन सक्नुहुन्छ। कल कान्तिपुर क्वारेन्टिन्सको जुन चाहिँ बिटमा हामी सुरुमा नाच्छौँ, सो त्यसमा पनि यहाँले चाहिँ डान्स गरेर हामीलाई भिडियोजहरू पठाउन सक्नुहुन्छ। So follow that and send us lots and lots of videos.
Yes, definitely. The next week ko guest ko pani not next week, in fact, next episode.
This coming Friday,
Yes, this coming Friday we have a very special guest who is Srijal.
Almora. So अल्मोरालाई धेरैजनाले चिन्नु पनि हुन्छ, उहाँको गीत पनि सुन्नु भएको छ। सो त्यसै गरी उहाँ या भेरी पेपी सङ्ग्सहरू, नाच्ने नाच्ने गीतहरू पनि छ उहाँको।
He has a lot of fun songs पनि के नाच्ने गाउने खालको।
So it's gonna entertain us this Friday. So पर्खेर बस्नु होला, इफ तपाईँको पनि प्रतिभा छ भने चाहिँ भिडियो चाहिँ पठाउनु नबिर्सिनु होला।
Definitely. And this is our third week over here. I know we're very overwhelmed with the response that we've been getting. So send us a lot of your videos, a lot of your messages also. Almoraको लागि पनि कुनै questions केही queries छ भने you can send it to us, because then we'll take, हामी चाहिँ as a medium we'll ask it to them. र साथसाथै एकजना फ्यानले चाहिँ उहाँ लाइभ उहाँसँग कुराकानी पनि गर्न पाउनुहुन्छ, सङ पनि गाउन पाउनुहुन्छ। So I think that's going to be a really amazing episode again.
True. So on that note, कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। आशा गर्छु आजको एपिसोड यहाँले इन्जोय गर्नुभयो होला। So take care of yourself र सुरक्षित बस्नुहोस्, यही भन्दै बिदा माग्न चाहन्छु।
Bye-bye and take care. Good night.
आउन गाउन सँगै मिली बजाउन तिम्रो गीतमा